नमस्कार, कार्यक्रम टेक्निकल मन्त्र विथ जय सम्भोको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हामीले हाम्रो कार्यक्रममा नेपालको पुँजी बजारको विभिन्न आयामहरूलाई साप्ताहिक रूपमा प्राविधिक रूपमा विश्लेषण गर्ने गर्दछौँ। त्यसै क्रममा आजको साता पनि हामीले नेप्सेको साप्ताहिक गतिविधि र आगामी साताको प्रक्षेपणसहित कार्यक्रममा उपस्थित भइसकेका छौँ। आउनुहोस्, कार्यक्रममा हाम्रा प्राविधिक विश्लेषक अजय सिङ थापा गुरुलाई स्वागत गरौँ। गुरु जय सम्भो।
जय सम्भो।
अब प्रारम्भमै गुरु हाम्रो नियमित जस्तै अब यो बितेको साता पनि एक दिन नेपालको सेयर बजारमा अब अचम्मै भयो भनौँ न, यो पछिल्लो चोटिलाई चाहिँ दुईचोटिसम्म सर्किट ब्रेक लागेर कारोबार बन्द नै भयो। त्यो बाहेक लगभग नेप्सेले ओह्रालो यात्रा नै तय गर्यो। यसरी हेर्दा बितेको सातालाई हेर्दाखेरि अथवा आगामी साताको प्रक्षेपण गर्दा नेप्सेको यात्रा कस्तो देखिन्छ?
हामीले नेप्सेलाई एनालाइसिस गर्नुपर्दा 3200 देखि नै घट्दो क्रममा रहेको छ, डाउन ट्रेन्डमा रहेको छ। तपाईँ एउटा यो प्यारलल च्यानलमा हेर्न सक्नुहुन्छ, मार्केट माथिल्लो एरियाबाट घटेपछि तल्लो एरियासम्म आउने चाहिँ यसको एउटा लगभग रेगुलर त्यही क्रम देखिएको छ। र फेरि पनि तल्लो एरियामा र 2254 को आसपास सपोर्ट लिएर मार्केट माथि जान खोजेको थियो, तर एक दिनभन्दा बढ्न सकेन र त्यसपछि तपाईँको फेरि पनि सेलिङ प्रेसर आयो, मार्केट घट्दो क्रममा रहेको छ। अब अहिले हामीले आगामी हप्ताको एनालाइसिस गर्नुपर्दा मार्केट दुई दिन घट्दो क्रममा भएको र एउटा हायर प्राइस रिजेक्ट गरेर तल आएको हुनाले अलिकति तल नै आउने सम्भावना चाहिँ देखिन्छ। हामीले फेरि पनि मार्केट घट्दाखेरि सपोर्ट हेर्ने भनेको 2254 जुन पहिलाको सपोर्ट थियो र त्योभन्दा तल आयो भने 2190 त्योभन्दा तल्लो सपोर्ट छ हाम्रो यही प्राइस च्यानलको। अब लगभग तपाईँको यो बेलाको घट्दो क्रममा हेर्नुहुन्छ भने लगभग यत्तिकै जति मार्केट घटिसकेपछि प्राइस च्यानलको अप्पर रेन्जमा पुगेको थियो, माथिल्लो रेन्जमा। अब हुनसक्छ आगामी केही दिनमा पनि एकचोटि यहीँबाट अलिकति माथि जान्छ अथवा अलिकति तल लिएर आएर एउटा स्विङ चाहिँ आउँछ, जस्तै यो माथिल्लो रेन्जसम्मको चाहिँ लगभग आगामी हप्ता अथवा एक हप्तापछि त्यो चाहिँ एउटा मुभ चाहिँ पोजिटिभ मुभ आउने चान्स छ होइन। हामीले अहिले अब घट्दो क्रममा चाहिँ अलिकति एकुमुलेट गऱ्यौँ, सर्ट टर्मको लागि केही बाई गऱ्यौँ भने फेरि पनि बढेर माथि गएको बेला यो ट्रेन्ड लाइनको माथिल्लो एरियासम्म पुगेर सेल गर्ने अपर्च्युनिटी चाहिँ हुनसक्छ। तर अहिले ओभरअल मार्केट हामीले सर्ट टर्मको लागि एउटा स्विङ आउने जस्तो देखिए पनि लगभग सेन्टिमेन्ट त्यति राम्रो आएको छैन र हिस्टोरिकल्ली हेर्नुपर्दा पनि यो पुस महिनामा चाहिँ खासै त्यस्तो मार्केट धेरै पोजिटिभ भएको देखिन्न र अहिले त अब सेन्टिमेन्ट पनि एकदमै नेगेटिभ छ अघिल्लो सालहरूको भन्दा। त्यो हिसाबले हामीले अलिकति सर्ट टर्म ट्रेड चाहिँ अभोइड गरेर अब लङ टर्मको लागि जस्तो तपाईँको 6-8 महिनापछि त मार्केट अभियसली धेरै माथि नै जान्छ, 6-8 महिना एक वर्षपछि, र त्यो टाइमको लागि चाहिँ हामीले अलिकति योजनाबद्ध तरिकाले इन्भेस्टमेन्ट गऱ्यौँ भने अहिले एकदमै लो प्राइसमा स्टकहरू आएको छ, 6-8 महिना एक वर्षपछि बेच्ने हिसाबले हामीले अथवा 3-4 महिनापछि बेच्ने हिसाबले चाहिँ केही बाइङ अपर्च्युनिटी हेऱ्यौँ भने त्यो चाहिँ लङ टर्मको स्ट्राटेजी चाहिँ अहिलेको लागि एकदम ठिक हुन्छ जस्तो लाग्छ।
अब हाम्रा दर्शकहरूले विभिन्न माध्यमबाट पठाउनुभएका जिज्ञासालाई स्थान दिन्छौँ गुरु। हाम्रो एकजना दर्शकले एउटा के जिज्ञासा पठाउनु भएको छ भने सबैले अर्थमन्त्रीले अनि प्रचण्डले सेयर बजारको बारेमा नराम्रो बोलेका कारण, ब्याङ्कहरूले ब्याजदर बढाएका कारण सेयर बजार घटेको हो भन्ने विश्लेषण गरेका थिए। तर पछिल्लो समय आएर प्रचण्डले पनि आफ्नो बोलीलाई सुधार्दै अर्थमन्त्रीले पनि हामी लगानीकर्ताको हकहितका लागि प्रतिबद्ध छौँ भने पुसबाट लागू हुने गरी ब्याङ्कहरूले ब्याजदरमा पनि कुनै परिवर्तन गरेनन्, बढाएनन्। अब यति हुँदा पनि बजारमा पोजिटिभ सेन्टिमेन्ट देखिएन। यो हेर्दा के बजार बेरिस ट्रेन्डमै प्रवेश गरेको हो त भन्ने जिज्ञासा छ।
लगभग हामीले लिमिटेड हेर्ने हो भने बजार अहिले सर्ट टर्मको लागि त हामी बेरिसै भन्न सक्छौँ र मार्केटमा चाहिँ घट्दो मार्केटमा प्रचण्डले बोलेको, अर्थमन्त्रीले बोलेको विभिन्न कारणहरूले एउटा बाहना भयो र अलिक थप घट्यो चाहिँ। तर हामीले के चाहिँ सोच्न सक्दैनौँ भने मानव तरलता सधैँ सहज भइरहेको भए, अर्थमन्त्री जहिले पनि राम्रो भइरहेको भए, प्रचण्डले जहिले पनि राम्रो मात्र वक्तव्य दिने भयो भने 3200देखि मार्केट सधैँ बढेर मात्र माथि जाँदैन थियो नि त। अझ प्रत्येकचोटि मार्केट घट्ने बेला केही न केही बाहना बनाएर आउने चाहिँ कुरा हो। जस्तै कुनै बेला बेरिस आउने बेला बाबुराम भट्टराईले अर्थमन्त्री भन्दा केही भन्यो भन्ने होइन, कुनै बेला कोभिड बाहना हो, कुनै बेला भुइँचालो बाहना हो। तर हामी विचार गरौँ त्यो कुनै पनि घटनाहरू नभए हामी यो यो कारणले मार्केट घट्छ भने 4-12 कुराहरू हो, कुनै पनि कारण नभएको भए चाहिँ के मार्केट सधैँ माथिबाट जान्थ्यो? जाँदैन थियो होला अभियसली। अब त्यो भएपछि हामीले के चाहिँ बुझ्नु पऱ्यो भने मार्केटको एउटा आफ्नो नेचुरल ट्रेन्ड हुन्छ, त्यसमा यो कुराहरूले चाहिँ केही थप बल मिल्ने र सेन्टिमेन्टलाई अलिकति फरक पर्ने। खास गरी यो न्युज इभेन्टको कुरा त एक दिन दुई दिनको लागि अथवा एक हप्ताको लागि हो होइन, नभए मार्केटको ट्रेन्ड चाहिँ सधैँ रहने हो। तपाईँको जस्तो तरिकाले बुलिस बेरिस ट्रेन्डहरू छ, मार्केटको साइकलहरू छ, त्यो सधैँ रहने हो। र यो पोजिटिभ न्युज आउँदै गर्दा पनि कहिले एकदम पोजिटिभ न्युज आउँदै गर्दा पनि मार्केट बेरिस गएको छ, कहिले एकदम नेगेटिभ न्युज हुँदै गर्दा पनि मार्केट बढेर धेरै माथिको हाईहरू बनेको रेकर्डहरू छ इतिहास हेर्ने हो भने। र हामीले यो कुराहरूले चाहिँ एक दुई दिनको सेन्टिमेन्टमा फरक पऱ्यो भने तपाईँको एनालाइसिसको मुख्य आधार चाहिँ यो वक्तव्य अथवा यो नीति नियमहरू भन्दा पनि मार्केटको ट्रेन्डलाई पनि तपाईँले विश्वास गर्न सक्नु पर्यो होइन, त्यसलाई पनि हेर्नु पर्यो। अब सेन्टिमेन्टले केही प्रभाव नपार्ने त होइन, यो पाल पनि अलिकति ठुलो गिरावटहरूमा केही न केही प्रभाव पारेको होला, तर होइन भने पनि हामीले भन्नै रहेको थियौँ मार्केट तपाईँको धेरै बढिसकेपछि करेक्सन आउँछ र अब धेरै घटिसकेपछि मानौँ यस्तै नेगेटिभ न्युज मात्र आउने हो भने पनि अब यहाँबाट भविष्यमा केही पनि पोजिटिभ न्युज आएन भने पनि मार्केट घटेर सिद्धिनेवाला छैन क्या। कुनै न कुनै टाइममा यस्तै नेगेटिभ न्युजको बावजुद मार्केट बाउन्स हुन्छ र पहिलाको हाई ब्रेक गरेर जान्छ। हामीले लगभग मार्केट घटेर 1100तिर आउँदा पनि त्यस्तै सोचिरहेको थियौँ कोभिडको टाइममा, अब चाँडै त बढ्दैन होला, कम्तीमा लकडाउन हुन्छ भ्याक्सिन नआउने त बढ्दैन होला भनेको, तर बढेर धेरै माथिको। यस्तै कुराहरू भइरहे पनि एउटा लिमिटेड लेभलसम्म अझै घट्न पनि सक्छ, घट्ला, तर यस्तै नेगेटिभिटीको बिचमा पनि मार्केट बढेर जान्छ र पहिलाको 3200को हाई पनि ब्रेक गरेर जान्छ। हामीले उचित समयसम्म कुर्नुपर्छ।
अर्को जिज्ञासा छ गुरु, एउटा कम्पनीले 40% लाभांश वितरण गर्दा अझ बोनस सेयर मात्रै 40% दिँदा पनि लाभांश घोषणा भएकै दिन एउटा कम्पनीको सेयर मूल्य घट्छ भने यस्तो अवस्थामा बजार बढ्ला भनेर लगानीकर्ताले कसरी विश्वास मान्ने भन्ने एउटा जिज्ञासा छ।
तपाईँले बोनस दिएको कम्पनी कस्तो छ भनेर विचार गर्नुपर्छ। त्यसले पहिला कति बोनस दिइरहेको थियो, अर्को साल त्यसले 40% दिन सक्छ। तपाईँले एनएलआइसीको बोनस हेर्नुभयो, अघिल्लो साल 50% दियो, रिजर्भबाट दिएको थियो। वर्षमा तपाईँको आरओई छ 8%, 9%, अनि बोनस दिन्छ तपाईँको 50%, 40%, त्यो के गरी सस्टेनेबल हुन्छ? तपाईँ वर्षमा 10,000 कमाएर महिनामा 10,000 कमाएर 20,000 खर्च गर्नुहुन्छ भने त्यो त सस्टेनेबल भएन। लगभग त्यो 40% बोनस दिने कम्पनीको नाम पनि मलाई थाहा छ, तपाईँले भन्नुभएको लगभग त्यो त्यस्तै टाइपको कम्पनी हो। त्यसले त्यति कमाएको छैन, अझ एक साल कमाएको छ भने अर्को साल त्यसले त्यति दिन सक्दैन। हिस्ट्रीहरू हेर्नु तपाईँले, त्यति दिएको छैन। अहिले चाहिँ तपाईँको मूल्य बढाउनको लागि अगाडि नै यसको 40% बोनस आउँदैछ भने 6 महिना अगाडि तपाईँले सुन्नुभएको थियो होला, 6 महिना अगाडि मैले पनि सुनेको थिएँ, सबले सुनेको कुराहरू। यति खुल्लम खुल्ला इन्साइडर ट्रेडिङ हुन्छ। प्लस यसको यसपालिको फर्स्ट क्वार्टरको त्यही कम्पनीको रिपोर्ट हेर्नु, त्यति राम्रो आएको छैन। अघिल्लो वर्ष स्टकको ट्रेडिङ अलिअलि पैसा कमाएको थियो होइन, अगाडिको रिजर्भहरू पनि कम थियो, दियो। अर्को वर्ष त्यसले 40% दिन सक्दैन, तपाईँले ढुक्क भएर बस्दा हुन्छ। र हिस्ट्रीहरू हेर्नु, त्यो हिस्ट्रीमा कहिले पनि 40% दिएको छैन। र तपाईँको एकचोटिको बोनसको लागि एज अ बुल मार्केटमा भयो भने केही नयाँ लगानीकर्ताहरू बढ्दो मार्केटमा किनेर हामी टोपी लाउने भन्छौँ नि, त्यस्तो टाइपको हुनसक्छ। तर अहिले त नेगेटिभ सेन्टिमेन्ट भएको बेलामा यो कम्पनीको त्यो प्राइस एडजस्ट गर्दैन अथवा त्यो प्राइस रिजनेबल छैन, त्यसको त्यो प्राइस अहिले जति प्राइसमा छ त्यो महँगै प्राइस हो। त्यो हिसाबले अहिले त फेरि सस्तै प्राइस भए पनि यो डाउन सेन्टिमेन्टको बेला होइन, नेगेटिभ सेन्टिमेन्टको बेला बढ्दैन थियो होला। तर यसको चाहिँ अहिले बढेर जानुपर्ने कारण मैले तपाईँलाई विभिन्न कारण भनेको नि, यसको फ्युचरहरू पनि त्यस्तो राम्रो देखिन्न, पास्टहरूमा पनि त्यति राम्रो गरेको छैन। हुन त अब त्यो सेक्टरको राम्रै कम्पनीहरूमध्ये चाहिँ हो, लगभग रिजनेबल प्राइसमा आउँछ भने त्यसमा इन्भेस्ट गर्नु ठिक हुन्छ। अहिलेको प्राइस त महँगो नै हो, यो वर्ष 40% दियो भन्दैमा एडजस्टमेन्ट भइहाल्छ, तपाईँलाई प्राइस एडजस्टमेन्ट बढेर जानु पऱ्यो नि त, त्यसको लागि फ्युचरको कमाइको आधारहरू पनि त्यस्तै हुनु पऱ्यो, त्यो नभएको स्थितिमा बढ्न नसकेको।
अर्को जिज्ञासा छ गुरु, तपाईँले धेरै ठाउँमा अब केही समयमा बजार फर्किन्छ बढ्छ भनेको मैले सुनेको छु। अब जसरी बजार घट्नका लागि विभिन्न कारणहरू हुन्छन्, एउटा ट्रेन्ड सँगसँगै विभिन्न रिजनहरूले पनि रोल प्ले गर्छन्, त्यसरी बढ्न पनि ट्रेन्ड मात्रै भयो भन्दैमा त बजार बढ्दैन होला। अब मलाई बताइदिनुहोस् न, यो अब बजार बढ्ने ल 3 महिना 6 महिना जतिमा होस् बजार बढ्ने आधारहरू के छन् भनिदिनुहोस् न भनेर सोध्नु भएको छ।
बजार बढ्ने आधारहरू भन्दा कस्तो हुन्छ, मैले अघि हामीले अघिको क्वेसनमा पनि कुरो गऱ्यौँ, मार्केट चाहिँ तपाईँको जे जे भए पनि सबै पोजिटिभ न्युज मात्र भए पनि बेरिस ट्रेन्ड आउँछ, करेक्सन हुन्छ, सबै नेगेटिभ न्युज भयो भने बढ्छ। यो चाहिँ तपाईँको पास्टको विभिन्न इक्जाम्पलहरू तपाईँ हेर्न सक्नुहुन्छ। अब बजार बढ्ने नै आधार भन्नुपर्दा अहिलेको मुख्य दुईटा समस्या हो, एउटा भनेको लिक्विडिटीको समस्या, अर्को भनेको सेन्टिमेन्टको समस्या। अब तपाईँको सेन्टिमेन्टको समस्या कसरी समाधान हुन सक्छ? तपाईँको एज अ फ्युचरमा अब नजिकै चुनावहरू आउँदैछ होइन, अब चुनावहरू आउँदै गरी हामीले अघिल्लो चुनावमा हेऱ्यौँ नि, रेल आउँछ, पानी जहाज आउँछ, सिलिन्डर पाइप घर घरमा आउँछ, विभिन्न कुरा थियो नि। चुनाव आएपछि सम्पूर्ण नेताले पोजिटिभ कुरा गर्नुभन्दा अर्को विकल्पै छैन। अब त्यो पार्टी नेपालको सबै जनता त कुनै न कुनै पार्टीमा आबद्ध छन्, अब त्यो हिसाबले प्रचार गर्ने र कसैले पनि नेगेटिभ, चुनावको अगाडि त कसैले नेगेटिभ कुरा गर्दैन। हेर्नु, तपाईँको फ्युचरमा विकास भए पनि नभए पनि हामी यो विकास गर्छौँ त्यो विकास गर्छौँ भनेर चुनावको बेलामा प्रत्येकचोटि तपाईँको एकदम पोजिटिभ सेन्टिमेन्ट हुन्छ। सेन्टिमेन्टको समस्या, मन्त्रीले नराम्रो बोल्ने, नेताले नराम्रो बोल्ने, त्यो टाइपको कुराहरू सिद्धिन्छ। एउटा कुरो त पोजिटिभ सेन्टिमेन्ट त लगभग अब चुनाव घोषणा भने चैत वैशाखतिर घोषणा होला होइन, एक दुई महिना अगाडि घोषणा हुन्छ, घोषणा भएपछि सबले त्यो हिसाबले पोजिटिभ सेन्टिमेन्ट आउन खोज्छ र अब सेन्टिमेन्टको समस्या ती सल्भ हुन्छ। अब तपाईँलाई लिक्विडिटीको समस्या भनेको पुस र माघको पनि पहिलो दोस्रो हप्तासम्म त खासै सल्भ हुने देखिन्न होइन। अब फेरि ट्याक्स पेमेन्ट गर्ने बेला हुन्छ पुसको अन्तिमतिर भएपछि अलिकति लिक्विडिटी त यो महिनाभरि त राम्रो देखिन्न। तर त्यसपछि भनेको के हो भने तपाईँको चुनावमा सरकारको खर्च ज्यादा हुन्छ एउटा कुरो। अब पोलिटिकल पार्टीको जुन हामी कालो धन भन्छौँ नि, त्यो त ब्याङ्किङ प्रणालीबाट खर्च गर्न त गाह्रो छ। अब चुनावमा त सबै ब्याङ्किङ प्रणालीबाट तपाईँले करोडौँ खर्च सुन्नु भएको हुन्छ, एउटा पार्टीले यति खर्च गर्यो, नेता उति खर्च गर्यो, त्यो त सबै लिगल कमाएर त्यति खर्च गर्न पोसिबल छैन नि। एउटा सभासदको कति स्यालेरी हुन्छ अथवा गाउँपालिकाको अध्यक्ष अथवा मेयरको कति स्यालेरी हुन्छ, त्यसले त त्यत्रो चुनावमा खर्च गर्न पोसिबल छैन। त्यो सबै तपाईँको ब्ल्याक मनी हो। ब्ल्याक मनी भनेको ब्याङ्किङ प्रणालीबाट निस्केर खर्च हुने होइन, त्यो भनेको ब्याङ्किङ प्रणालीभन्दा बाहिरको पैसा खर्च हुन्छ, त्यो चाहिँ एकदमै ठुलो परिमाणमा हुन्छ। र तपाईँको त्यो पनि र प्लस सरकारको खर्च पनि त चुनावको बेला त ज्यादा नै हुन्छ। अब सरकारले पनि प्रत्येक महिना 10% चाहिँ मिनिमम खर्च गर्ने भन्नेको हिसाबले त्यो हिसाबले लिक्विडिटी पनि केही सहज होला होइन। अब ब्याङ्कहरूले विदेशतिरबाट पनि ऋण ल्याउने प्रोसेसहरू सुरु गरेका छन्, एक दुईवटा ब्याङ्कले ल्याए पनि छ। अझ फ्युचरमा अझै लिक्विडिटी क्राइसिस भइरह्यो भने त्यो प्रोसेसहरू अगाडि बढ्ला र त्यो हिसाबले फ्युचरमा एज अ हामीले पोजिटिभै हुँदैन, हुनै सक्दैन भन्ने चाहिँ छैन। र तपाईँको लिक्विडिटीको दुइटै प्रब्लम सल्भ हुने तपाईँको रिजनहरू प्रशस्त छ। तर त्यो हुँदा हुँदै तपाईँले मार्केटको ट्रेन्ड नै हेर्ने हो, त्यो सल्भ भइसक्ने बेलामा त लिक्विडिटी अलिकति सल्भ हुन लाग्यो भने तपाईँले त्यो जब न्युज आउँछ नि त्यो बेलासम्म त मार्केट अलरेडी माथि पुगिसकेको हुन्छ। हेर्नु, जब सबै कुरा राम्रो भयो, लिक्विडिटी राम्रो भयो, सेन्टिमेन्ट राम्रो भयो भने त थोरै मार्केट यही प्राइसमा आउँछ, एकदमै माथि पुगिसकेको हुन्छ। तपाईँले त्यो हिसाबले आफूले किन्नको लागि चाहिँ ट्रेन्ड हेरेर होइन, ट्रेन्ड एनालाइसिस गर्नु, चार्ट एनालाइसिस गर्नु। तपाईँले बटममा किन्न चाहनुहुन्छ भने चाहिँ न्युज आएपछि कहिले पनि तपाईँले बटममा किन्न पाउनुहुन्न। पोजिटिभिटी भइसकेपछि त मार्केट अलरेडी माथि गइसकेको हुन्छ। तपाईँले बटममा किन्नको लागि चाहिँ चार्ट र प्याटर्नहरू नै अध्ययन गर्नुपर्छ। तपाईँ चार्ट हेरेर बस्नुहोस्, फ्युचरमा त राम्रो हुन्छ नि, जे भयो भने फ्युचर त ग्रोथै छ नि। जस्तो तपाईँको आर्थिक वृद्धि नगर्ने देशको पनि केही न केही त आर्थिक वृद्धि भइरहेछ। अब हामीले हेर्दादेखि नै नेपालको पर क्यापिटल इन्कमहरू बढिरहेकै छ होइन। अब हाम्रो लाइफस्टाइल हेर्नु आजभन्दा 5 वर्ष अगाडि र अहिलेको धेरै चेन्ज भएको छ र केही न केही आर्थिक वृद्धि धेरै नै हुन नसक्ला, कम्पेरिटिभली अरू देशको भन्दा कम होला, तर आर्थिक वृद्धि दर चाहिँ हुन्छ नै र त्यो हिसाबले नै फ्युचरमा चाहिँ राम्रो होला भनेर हामी अनुमान गर्न सक्छौँ।
अर्को जिज्ञासा छ गुरु, टेक्निकल रूपमा कतिपय विश्लेषकहरूले अहिले बजार अब वेब 3 प्रवेशको अन्तिम चरणमा छ, अब वेब 3मा प्रवेश गर्छ भनेर विश्लेषण गरिरहेका छन् भने कतिपयले चाहिँ अब बजार वेब 3 त पहिल्यै पार गरिसक्यो, अब वेब 5 को चरणमा छ भन्ने अर्को विश्लेषण छ। तपाईँको आफ्नो विश्लेषण चाहिँ के हो, बजार अहिले कुन चरणमा हो?
हामीले लगभग तपाईँको Elliott wave point of view हेर्नुपर्दा म तपाईँलाई चार्टमा जुम गरेर देखाउँछु होइन। तपाईँले लगभग 2019 देखि बुल मार्केटको सुरुवात भयो, कोभिडमा त्यसलाई हामीले फर्स्ट वेभ मान्ने हो भने यो सेकेन्ड वेभ हुन्छ, सार्प करेक्सन छ। त्यसपछि हामीले अब म तपाईँलाई यहाँ चार्टमा ड्र गरेर देखाउँछु एउटा, तपाईँको विभिन्न अप्सन हुनसक्छ। कोही कोहीले भने जस्तो यो तपाईँको फर्स्ट वेभ हो, यो सेकेन्ड वेभ हो होइन, अनि त्यसपछि यो थर्ड र यो फोर्थ हुने र फिफ्थ चाहिँ जान बाँकी, एउटा त्यो सोच्न सक्यो। तर तपाईँको यहाँ केही केही क्राइटेरियाहरू म्याच गर्दैन। तपाईँको थर्ड वेभ कम्प्लिट भइसक्यो भन्नेमा तपाईँको यहाँ सार्प करेक्सन छ, यहाँ पनि सार्प करेक्सन भइसकेछ। मार्केट अझै तल आउने हो भने तपाईँको फोर्थ वेभमा हुन त 50%सम्म रिट्रेसमेन्ट हुनसक्छ होइन, लगभग 50%को आसपास आउन पनि लागिसकेको छ। त्यति हुँदा हुँदै पनि तपाईँको यहाँ चाहिँ के म्याच गर्दैन भने दुइटैतिर सार्प करेक्सन छ। यदि वानमा सार्प करेक्सन हुन्छ भने फोरमा चाहिँ तपाईँको साइडवेज करेक्सन हुनुपर्ने, यो करेक्सन साइडवेज करेक्सन छैन। र त्यो हिसाबले अझै कोही कोहीले तपाईँले इलियट वेभमा यो चार्टमा हेर्नुहुन्छ नि यसरी 3 अनि यहाँ 4 र यहाँ 5, यहाँ त तपाईँको हेर्नु 4को करेक्सनमा केही क्राइटेरिया नै म्याच गर्दैन। यो 1 2 3 4 5 हेर्नु भने तपाईँको यहाँ सार्प करेक्सन छ, जति टाइम लिनु पनि त्यति पनि लिएको छैन, जति रिट्रेसमेन्ट हो भने केही पनि घटेको छैन। यो 4 त अभियसली 3 4 5 भएर यो बेरी सुरु भएको त अभियसली होइन। अब तपाईँले यहाँ 3 अनि यसलाई 4 मान्दा पनि लगभग हाम्रो क्राइटेरिया मिट गर्दैन भने यो थर्ड वेभ त अलरेडी सुरु भइसक्यो हो होइन, यहाँदेखि हो यो थर्डको पनि अब हामीले यो थर्ड वेभ अझ एक्सट्रिमली माथि जान्छ होइन, यसलाई तपाईँले अहिले यहाँ हटाइदिनुहोस्। अब यो थर्ड वेभ पनि 1 2 3 4 5 हुँदै बढ्दा गर्दा यो थर्डको तपाईँले यो 1 मात्र हो, अब यहाँ 2 मात्र आउन सक्छ। अब यदि तपाईँलाई थर्डको 2 आउँछ भने नि तपाईँको अलिकति त्यसपछि 3 माथि जाने भयो, 4 5 यसरी माथि जाने भयो। अब तपाईँले यसलाई फिबोनाची लगाएर हेर्नुहुन्छ, मार्केट तपाईँको यो पोइन्टबाट यो पोइन्टदेखि एज अ तपाईँको सेकेन्ड वेभ आउने भनेको अहिलेको लोसम्म आइसक्यो भनेको तपाईँको लगभग 50% पनि आएको छैन र यसलाई 60%सम्म पनि आउन सक्छ। तपाईँको हेर्नु यहाँदेखि मार्केट बुल मार्केटमै त्यो 1 2 1 2 को सिलसिला हुने हो भने अझै तल 60%सम्म पनि आउन सक्छ। 60% भनेको धेरै तल हुन्छ, तपाईँको मिनिमम 50देखि 60 चाहिँ हामीले एक्सपेक्ट गर्ने हो र त्यो हिसाबले अलिकति लो ब्रेक गरेर आएर यतातिरसम्म अझै आउने चान्सेस पनि हुनसक्छ र तपाईँको थर्ड अफ थर्ड चाहिँ जान बाँकी छ। एज अ तपाईँले थर्ड अफ थर्डको टार्गेट निकाल्नुहुन्छ भने चार्टमा यसरी तपाईँले एक्सटेन्सन लाएर तपाईँको यो कोभिडको लोदेखि यहाँसम्म थर्डको 1 भयो र थर्ड अफ थर्ड यसरी 161%। अब तपाईँको एक्सटेन्डेड भयो भने 161% होइन भने पनि 100% त मिनिमम गइहाल्छ। 161% 5600को टार्गेट आउँछ, तपाईँको थर्ड अफ थर्डमा त्यो भनेको तपाईँलाई 1.5 वर्षभित्रको टार्गेट हुन्छ। अझ एक्सटेन्डेड भएन तपाईँको 1 जति नै मात्र बढ्यो भने पनि 4336को टार्गेट, 4336को नम्बर आएको छ। यो चाहिँ तपाईँको थर्ड अफ थर्ड चाहिँ बाँकी नै छ होइन। विभिन्न तपाईँले इलियट वेभ पोइन्ट अफ भ्यू हेर्नुहुन्छ नि, टेक्निकल एनालाइसिस भनेको इलियट वेभ यो पोइन्ट अफ भ्यू मात्र होइन, अरू पनि एनालाइसिस तपाईँले गर्न जरुरी हुन्छ, फन्डामेन्टलहरू पनि हेर्नु पर्यो होइन। एज अ शुद्ध हामीले इलियट वेभ मात्रै हेर्ने हो भने त तपाईँको थर्ड अफ थर्ड बाँकी नै छ र त्यसले चाहिँ तपाईँको 1-1.5 वर्षभित्र 5600को टार्गेट पनि एचिभेबल हुनसक्छ। अब तपाईँले यसरी टेक्निकल हेर्दै गर्दा फन्डामेन्टल कुराहरूलाई चाहिँ पुरै रिजेक्ट गरेर टेक्निकल मात्रै हेरेर बस्ने भन्ने चाहिँ हुँदैन होइन। तर मार्केटको अझै थर्ड अफ थर्ड चाहिँ बाँकी भएको चान्सेस धेरै छ र फ्युचर चाहिँ मार्केट एकदम बुल हुनेवाला छ। तपाईँले अहिले हामीलाई विश्वास लाग्दैन क्या, कोभिडको बेला मार्केट नेगेटिभ सर्किट हामीलाई घटिरहेको थियो, अब चाँडै बढेर जाला भन्ने विश्वासै थिएन, तर बढेर गयो। तपाईँको भुइँचालोको बेला हेर्नु मार्केट 2-4 दिन यस्तो घटेको थियो, चाँडै के बढ्ला र सबै ध्वस्त भएको छ, सबै खतम भएको छ जस्तो लाग्थ्यो। त्यो बेला पनि ऱ्यापिडली रिकभर दिएको। जसरी मार्केटलाई हामी जति कम विश्वास हुन्छ नि त्यो बेला त्यति नै ठुलो ऱ्यापिडली रिकभर आउँछ। तपाईँले त्यसमा विश्वस्त भएर अलिकति इन्भेस्टमेन्ट गर्न सुरु गर्दा चाहिँ हुन्छ।
अर्को जिज्ञासा छ गुरु, अघिल्लो बितेको साता साप्ताहिक रूपमै हेर्दा बजारमा नकारात्मक नै सेन्टिमेन्ट देखियो, तर एक दिन मङ्गलबार चाहिँ बजारमा नाटकीय रूपमा दुई दुई पटक बजारमा सकारात्मक सर्किट ब्रेक नै लाग्यो। अब टेक्निकल रूपले हेर्दा अथवा तपाईँको अनुभवले हेर्दा के लाग्छ, त्यो दिनको सर्किट चाहिँ सुनियोजित थियो कि बजारमा स्वाभाविक रूपले देखिएको थियो, बुझाइदिनु होला भनेर सोध्नु भएको छ।
तपाईँको मार्केटमा चाहिँ कस्तो सेन्टिमेन्ट हुन्छ भने नि, बजार घट्दै आएपछि हामी स्टप लस गर्छौँ होइन, अब घटेर तल जाने भयो, तल गएर किन्छु भनेर बेचेर बस्छौँ। साधारण नयाँ लगानीकर्ताहरूमा त्यो टेन्डेन्सी ज्यादा हुन्छ। अब तपाईँलाई बजार घट्दै आयो, तल तल हुँदै आयो, तपाईँले बेचेर बस्नु भएको छ, धेरैले बेचेर बस्नु भएको छ, तपाईँहरूले चिनेको साथीहरू तपाईँहरूले पनि धेरैले बेचेर बस्नु भएको होला, पुरै खाली नभए पनि 50% 60% बेचेर बस्नु भएको छ। अब म त तल्लो लेभलमा किन्ने भनेर बेच्नु भएको छ। अब तपाईँ तल्लो लेभलमा किन्न रेडी हुँदै गर्दा मार्केट अब तपाईँको 10-15 मिनटमा 20-25 अङ्क बढिसकेपछि के हुन्छ? अब तपाईँले त म तल्लो लेभलमा किन्ने भने मार्केट त मैले किन्नै नभ्याउने बढेर जान्छ कि जस्तो लाग्छ क्या। खास गरी तपाईँहरूलाई पहिलाको बेरिसनको पहिलाको अनुभवको कमी हुन्छ। जो मान्छे यही बुलमा आउनुभयो अगाडिको बेरिसहरू देख्नु भएको छैन उहाँहरूलाई त्यो अनुभव हुँदैन। र म तल किनेर भनेपछि म 2500मा किन्छु भनेर कोहीले 3000 बेच्नु भएको थियो होला होइन, कोहीले 2400मा किन्छु भनेर बस्नु भएको थियो, कोहीले 2100मा किन्छु भन्नुभएको थियो होला। जब मार्केट तपाईँको एउटा लो लेभलमा 2-3 दिन एकदम ऱ्यापिडली घटेर लो लेभलमा तपाईँको 2200को आसपास आइसकेपछि मार्केट बढ्न सुरु गर्दै गर्दा मान्छेलाई के फिल आयो भने ओहो मार्केट त धेरै तल आइसकेको छ, अब चाहिँ बढेर जाने हो, मैले किन्न पाउँदिनँ कि। खास गरी अब त तपाईँको टिएमएस छ, टिएमएस हात हातमा छ, अब आफूले अनि यसो हेरेर बढेर जान्छ यो किन्नु भने त्यो सब बढेपछि आत्तिएर मान्छेले छिटछिटो किन्ने प्रवृत्ति हुन्छ क्या त्यो बेला चाहिँ। अनि एक दिन नसोचिकन ओहो साँच्चीकै बढेर जान्छ अब त मेरो छुट्टीको जस्तो लाग्ने, त्यो फोमो भन्छ होइन, फियर अफ मिसिङ आउट भन्छ। त्यो चाहिँ इन्टरनेसनल मार्केटमा पनि देखिन्छ, नयाँ मार्केटमा प्रत्येकचोटि नयाँ ट्रेडरहरू त हुन्छन् नै। र त्यो हिसाबले चाहिँ अब सर्किट लेभलमा पनि मैले भोलि किन्नै पाउँदैन जसरी किन्ने प्रचलन चाहिँ देखिन्छ। योभन्दा अगाडि पनि देखिएको हो होइन, तपाईँको सर्किटै नलागे पनि यहाँ लगभग मार्केट तपाईँलाई 3200बाट घटेर आउँदै गर्दा एक दिन तपाईँले हेर्नुहुन्छ भने यहाँनिर 108 अङ्कले घटेको थियो, भोलिपल्ट 162 अङ्कले बढेको। त्यो दिन त सर्किट लागे पनि अङ्क त कम भयो, त्यो बेला तिनवटा सेक्टरै सर्किट लागेको त्यो बेला पनि। लगभग त्यस्तो चाहिँ स्थिति हामीले पास्टमा पनि देखेको, फ्युचरमा पनि यस्तो स्थिति आउन सक्छ। यो चाहिँ अब फोमो भन्छ होइन, मिसिङ आउटको फियर हुन्छ। यो चाहिँ नयाँ लगानीकर्तामा ज्यादा हुन्छ। अलिकति तपाईँले अहिले पनि त्यो मान्छेहरूले बेच्छन्, फेरि कुनै दिन बढ्न लागेपछि साँच्चीकै छुट्छ कि जस्तो लाग्ने चाहिँ त्यो सम्भावना हुन्छ मार्केटमा, इन्टरनेसनल मार्केटमा पनि यस्तो चाहिँ भइरहेको पाइन्छ।
अर्को जिज्ञासा छ गुरु, बजार अहिले तुलनात्मक रूपमा हेर्दा धेरै नै घटिसक्यो, 3200 भन्दा माथिको बजार घटेर 2300को बिन्दुमा आइसकेको थियो, अहिले सामान्य रूपले 2300को सेरोफेरोमा छ। अब यस्तो अवस्थामा बजारका क्रिम कम्पनी भनेका महिला लघुवित्त, जीवन विकास लघुवित्त, नागरिक लगानी कोष, एचडिएल, नोबिल, एसटिसी, उहाँका विभिन्न कम्पनीहरूको नामै भन्नुभएको छ उहाँले, जस्ता कम्पनीहरूमा इन्ट्री गर्नका लागि के उपयुक्त समय हो भन्ने उहाँको जिज्ञासा।
तपाईँको इन्ट्री गर्नको लागि लगभग अहिले त होइन बिस्तारै प्रवेश गर्नुपर्ने समय नै छ। मैले भनिहालेँ घट्दो मार्केटै छ, अझै केही घटेर तल पनि जान सक्छ। तपाईँले फन्ड म्यानेज हुने हिसाबले लगभग अब केही घटेर अझै तल जान पनि सक्छ, तर तल जान सक्छ भन्दै गर्दा अब तल जान धेरै ठुलो एरिया चाहिँ छैन। अब बढेर जाने माथि जाने ठुलो एरिया छ भने तल जाने सानो एरिया छ। तपाईँले बिस्तारै इन्ट्री गर्दै गर्दा हुन्छ। र तपाईँले भन्नुभएको स्टकहरू ज्यादा राम्रै छ होइन, तपाईँले अघिल्लो बुलमा कति बढ्यो र अहिले कति घट्यो त्यसको रेसियोहरू हेर्नु र त्यसको ग्रोथ पनि हेर्नु, अन्तिमको 1-1.5 वर्षमा कति ग्रोथ छ र फ्युचरमा पनि त्यो ग्रोथ दिन कतिको पोसिबल छ, त्यो तपाईँले सबै कुरो हेरेर होइन बिस्तारै इन्ट्री गर्ने चाहिँ टाइम हो। तपाईँले भन्नुभएको ज्यादातर स्टकहरू राम्रो छ, लगभग पार्सियली रूपमा बाई गर्नु, किनभने तपाईँ अहिले बाई गर्नुभयो भने अर्को हप्ता मार्केट अलिक तल जान्छ भने पनि तपाईँले अलिकति बाई गर्न फन्ड म्यानेज हुने हिसाबले होइन पार्सियली रूपमा बाई गर्दै जानु। र अब धेरै लामो समय चाहिँ मार्केट तल बस्ने ठाउँ छैन र घटेर गयो भने धेरै तल जाने ठाउँ छैन।
बढेर गयो भने माथि धेरै जाने ठाउँ छ। तपाईँको रिस्क रिवार्ड रेसियो हेर्ने हो भने तल जाने रिस्कभन्दा अब चाहिँ माथि जाने रिवार्ड ठुलो भएको हुनाले तपाईँले बिस्तारै इन्ट्री गर्नलाई अहिले सही समय हुनसक्छ। लगभग तपाईँले पार्सियली रूपमा बाई गर्नु पर्यो।
अब यो अन्तिम जिज्ञासा छ, यो जिज्ञासा भन्दा पनि प्रश्न गुरु, जिज्ञासा हाम्रो दर्शकले पठाउनु भएका छ कि हो। मेरो एउटा जिज्ञासा, मेरो व्यक्तिगत जिज्ञासा गुरुलाई के छ भने, जस्तो हामीसँगकै अन्तर्वार्तामा नेपालको प्राविधिक विश्लेषक विष्णु बस्याल सरले चाहिँ उहाँको प्रक्षेपण के छ भने सन् 2024मा चाहिँ नेपालको नेप्से परिसूचक 6000को बिन्दुमा पुग्छ भनेर उहाँले अब ठोकुवा नै जस्तो गर्नुभएको छ। उहाँले विभिन्न माध्यममा पनि उहाँले भन्दै आउनु भएको छ। हिजो भर्खरको अन्तर्वार्तामा पनि हामीसँग उहाँले 6000को बिन्दु चाहिँ 2024सम्म नेपालको सेयर बजारले चुम्छ चुम्छ भन्ने छ। अब सरको आफ्नो एक्सपिरियन्सले सब गुरुको चाहिँ आफ्नो उसले के भन्छ, यो विष्णु सरको विश्लेषण चाहिँ सही छ कि के छ?
लगभग हेर्नु, तपाईँले देशको आर्थिक अवस्था अनुसार होइन, देशको फन्डामेन्टल अवस्था चाहिँ हामीले इग्नोर गर्न सक्दैनौँ। एज अ नेपालको आर्थिक वृद्धि राम्रो हुने हो होइन, गभर्मेन्टले राम्रो पर्फर्मेन्स गर्ने हो, नेपालको अर्थतन्त्रले राम्रो पर्फर्मेन्स गर्ने हो भने लगभग 2024सम्ममा संसारको धेरै जस्तो मार्केट बुलै देखिन्छ होइन। अरू देशमा हाम्रो यो ठुल्ठुलो ग्रोथहरू अरू देशमा पनि देखिएको छ, त्यो सम्भावना चाहिँ हुन्छ। तर त्यो सम्भावना हुन्छ हाम्रो एज अ टेक्निकल्ली टार्गेट हेर्ने हो भने तपाईँको 2024 23 अन्तिम 24सम्ममा त्योभन्दा ठुलो टार्गेटहरू पनि निस्केर आउँछ, लगभग तपाईँको अलिक लङ टर्मको पोइन्ट अफ भ्यू हेर्ने हो भने। तर त्यसलाई सपोर्ट गर्न हाम्रो देशको फन्डामेन्ट्सले सहयोग गर्नु पऱ्यो नि त, देशको आर्थिक वृद्धिहरू हुनु पऱ्यो, अब सेन्टिमेन्ट त्यो हुनु पऱ्यो। हामीले एज अ टेक्निकल एनालाइसिस हेर्दै गर्दा फन्डामेन्टल एनालाइसिसको पार्ट चाहिँ पुरै बिर्सेर मानौँ नेपालमा लिस्टेड स्टकहरूले चाहिँ नाफा कमाउन छोडे, अब कम्पनीमा ग्रोथ भएन, जस्तै ब्याङ्कको नाफा घट्दै गयो, इन्सुरेन्सको नाफा घट्दै गयो, हाइड्रोको नाफा घट्दै गयो भने त इन्डेक्स मात्र माथि बढेर जाँदैन। तपाईँले एज अ टेक्निकल्ली त्यो पोइन्ट अफ भ्यूहरू देखिन्छ होइन। मैले अघि पनि भने इलियट वेभमा तपाईँको 1.5 वर्षभित्र 5600को टार्गेट त सजिलै देखिएको छ, भनेपछि त 23 भन्दा त्योभन्दा ज्यादा बाँकी छ। त्यो सम्भावनाहरू त छ, तर त्यो सम्भावनालाई सपोर्ट गर्नको लागि देशको फन्डामेन्ट्स आर्थिक वृद्धिले पनि सपोर्ट गर्नुपर्छ। एज अ नेप्सेमा लिस्टेड कम्पनीहरूको नाफाहरू बढ्दै गयो, यिनीहरूले अर्निङ बढाउँदै गयो भने त्यो सबै टार्गेटहरू एचिभ हुनसक्छ। तर हामीले जस्तो ग्रोथ देखिरहेको छैनौँ, लाइफ इन्सुरेन्स सेक्टरमा ग्रोथ देखिरहेको छैनौँ, हाइड्रो सेक्टरमा ग्रोथ देखिरहेको छैनौँ, ब्याङ्किङमा त ग्रोथ छ तर लिमिटेड ग्रोथ छ। यो ग्रोथहरू चाहिँ एज अ फ्युचरमा बढ्यो भने, यस्तो देशको अर्थतन्त्र नै राम्रो भयो भने त्योभन्दा ठुलो टार्गेट पनि एचिभ हुनसक्छ। तपाईँले एज अ टेक्निकल पाटोको साथसाथै लङ टर्म इन्भेस्टमेन्टमा अथवा ठोकै गरेर भन्नको लागि चाहिँ फन्डामेन्टल पनि राम्रो हुन्छ भन्ने भरोसा हुनु पर्यो। त्यसमा यही नेपालको यही नेता हो, यही राजनीति हो र त्यो हिसाबले ठोकुवा नै गर्न सक्ने स्थिति त छैन, तर सम्भावनाहरू चाहिँ रहन्छ।
हस् गुरु, हाम्रा दर्शकहरूले विभिन्न माध्यमबाट पठाउनुभएका जिज्ञासालाई चाहिँ तपाईँले मेट्ने प्रयास गरिदिनु भयो र हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय शम्भु।